अस्मिता पब्लिकेसनको बिजनेस ल बिबिएस थर्ड इयरको अहिले लेटेस्ट आइरहेको इक्जामलाई एप्लिकेबल रहेको छ यो 2082को इक्जामको लागि र 2082 अथवा त्यो पछि आउने इक्जामको लागि मैले यो फर्स्ट च्याप्टरको लागि आज यहाँ सोल्युसन दिन गइरहेको छु। र हामीहरू एकदम छिटो फास्ट स्पिडमा गर्नेछौँ। यदि तपाईँले पहिले स्टडी गरिसक्नु भएको छ भने निकै हेल्पफुल रहनेछ र यदि स्टडी गर्नुभएको छैन भने पनि म हजुरलाई कन्सेप्ट बुझाउने कोसिस गर्नेछु। तर इक्जाममा एपियर गर्नको लागि यो निकै हेल्पफुल रहनेछ। Just one day before exam you can watch this video. What is legislation भनेको छ, 2 मार्क्सको क्वेसन रहेको छ, 2079को क्वेसन नम्बर 1 रहेको छ। कुनै पनि डेमोक्रेटिक सिस्टममा के हुन्छ त भन्दाखेरि ल चाहिँ पार्लियामेन्ट अथवा लेजिस्लेटिभ बडीले बनाउँछ। यहाँ इम्पोर्टेन्ट टर्म्स रहेको छ, पार्लियामेन्ट अथवा लेजिस्लेटिभ बडीले ल बनाउँछ। जुन ल चाहिँ पार्लियामेन्ट अथवा लेजिस्लेटिभ बडीले इन्याक्ट अथवा पास गर्दछ त्यसलाई हामीले लेजिस्लेसन भनिन्छ। सिम्पल भन्दाखेरि लेजिस्लेसन भनेको के हो त भन्दाखेरि कुनै पनि होइन, law is made by body comprising the people's representative elected or the selected होइन, पिपल्सले जुन सिलेक्ट गर्दछन् त्यसलाई हामीले पार्लियामेन्ट अथवा लेजिस्लेटिभ बडी भनिन्छ र जुन पार्लियामेन्ट अथवा लेजिस्लेटिभ बडीले ललाई इन्याक्ट अथवा पास गर्दछन् त्यसलाई हामीले लेजिस्लेसन भनिने भइयो है। लेजिस्लेसन भनेको के हो भन्दाखेरि the law that is passed होइन, the law that is enacted or the pass by the parliament, parliament अथवा लेजिस्लेटिभ बडीले जुन कुरा पास गर्दछ त्यसलाई लेजिस्लेसन भनिन्छ। यो सिम्पल तरिकाले लेख्न सकिन्छ। What is law question 2078 सालमा आएको छ यो। What is law? ल भनेको के हो त भन्दाखेरि हामीले ल भनेको कानुन के हो त भन्दाखेरि law is the rule of the external human action enacted and enforced in a given territory by the physical power of the state in the course of the administration of the justice. जस्टिसको administration गर्ने प्रोसेसमा होइन, एक्सटर्नल ह्युमन एक्सन जुन बाहिरी एक्सटर्नल ह्युमन एक्सन छ त्यसलाई इनेक्ट र इन्फोर्स होइन गर्नको लागि जुन physical power of the state होइन, फिजिकल पावर अफ the स्टेटले जुन बनाउँछ त्यसलाई हामीले ल भनिन्छ। सो के हो भन्दाखेरि it regulates the human activities. यसले चाहिँ ह्युमन एक्टिभिटिज रेगुलेट गर्दछ in a particular way through the various rules. Various rules बनेर होइन ह्युमन एक्टिभिटिज जुन मानिसको एक्टिभिटिज छ त्यसलाई हामीले त्यसलाई रुल गर्ने एउटा इन्याक्ट के हो भन्दाखेरि ल भनेर भन्न सकिन्छ। सो ल भनेको यहाँ परिभाषा यसरी लेख्न सक्नुहुन्छ, र law is the rule of the external human action enacted or and enforced in a given territory by physical power of the state in a course of the administration of the जस्टिसको एडमिनिस्ट्रेसनको क्रममा। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, list any four source of the law. लको चारवटा सोर्स भनेको छ। एउटा लेजिस्लेसन भयो। लेजिस्लेसन भनेको पार्लियामेन्टले जुन कानुन बनाउँछ होइन, देशको सांसद भनिन्छ हामीले, पार्लियामेन्ट भनेको सांसदले जुन कानुन बनाउँछ लेजिस्लेसन भयो। प्रेसिडेन्ट भनेको छ। प्रेसिडेन्ट भनेको चाहिँ कुनै पनि के हुन्छ भन्दाखेरि कोर्ट ल होइन, जस्तो कि कुनै पनि केस पऱ्यो कोर्टमा अदालतमा जान्छ र अदालतले चाहिँ त्यसमा डिसिसन दिन्छ होइन। कुनै कुराहरू लमा लेखिएको नहुन सक्दछ, अदालतले कोर्टले चाहिँ इन्टरप्रिटेसन गर्दछ, त्यसको कानुनको परिभाषा गर्दछ र त्यसबाट डिसिसन दिन्छ, त्यसलाई चाहिँ प्रेसिडेन्ट भनिन्छ। कस्टम अथवा युजेज जुन हाम्रो परम्परा छ, बिहेभियर छ, ह्युमन बिहेभियरहरूले हामीले फलो गर्दै आइरहेको कुराहरूलाई आधारित मानेर पनि हामीले ल मानिन्छ होइन। त्यस्तै गरेर एग्रिमेन्ट अथवा कन्भेन्सन, कुनै पनि कन्ट्र्याक्ट गरियो दुई व्यक्तिहरू बिचमा कन्ट्र्याक्ट भयो भने the binding contract between the two parties भनेको छ। So four source of the law भनेर आयो भने लेजिस्लेसन होइन, लेजिस्लेसन भनेको सांसदबाट पार्लियामेन्टबाट, प्रेसिडेन्ट भनेको कोर्टबाट होइन, कोर्ट अदालतबाट, कस्टम अथवा युजेज भनेको हाम्रो particular behaviour of the people होइन, मान्छेको बिहेभियरबाट हाम्रो परम्परा भनौँ न। एग्रिमेन्ट अथवा कन्भेन्सन भनेको कुनै पनि कन्ट्र्याक्ट बेसिसमा हुने कुरालाई भयो। त्यस्तै गरेर list out any four characteristic of the Nepalese business law. Nepalese business लको चारवटा क्यारेक्टरिस्टिक्स भनेको छ, सिम्पल छ। नेप्लिज बिजनेस ल के हुन्छ त भन्दाखेरि मेड बाई the ल अथवा स्ट्याट्युटरी ल होइन। हाम्रो चाहिँ यो जुन के को छ भन्दा state, it is a state made law अथवा स्ट्याट्युटरी ल। पहिलो त नेप्लिज बिजनेस ल भनेको होइन स्टेट मेड ल हो अथवा राज्यले बनाएको ल हो अथवा स्ट्याट्युटरी भनेको राज्यको सत्ताले बनाएको ल हो, पहिलो कुरा भयो। त्यस्तै गरेर it is the rule of the business activities, यो बिजनेससँग सम्बन्धित एक्टिभिटिजको रुल हो। ब्याक्ड बाई the punishment, गल्ती गर्नेलाई पनिसमेन्ट दिन्छ। इन्फोर्स बाई the state, राज्यले इन्फोर्स गर्दछ, त्यसलाई लगाउँछ। चार कुराहरू भयो। यो त स्टेट मेड ल हो अथवा स्ट्याट्युटरी ल हो, rules of the business activities, business एक्टिभिटिजको rule हो यो, पनिसमेन्ट पनि हुन्छ यसमा र स्टेटले इन्फोर्स गर्दछ।
त्यसै गरेर भनेको छ डिफाइन the term precedent. अघि हामीले यहाँ माथि पनि भनिसकेको छौँ, प्रिसिडेन्ट भनेको सोर्स अफ the लमा आएको थियो, जुन कुरा कानुनले डिसिजन गर्दछ, जुन कुरा कोर्टले डिसाइड गर्दछ होइन, कोर्टले इन्टरप्रिटेसन गर्दछ, व्याख्या गर्दछ, त्यसलाई हामीले के भनिन्छ? प्रिसिडेन्ट भनिन्छ। Precedent is an earlier decision of the supreme अथवा superior court which is used or applied as a rule of the law while deciding the later cases of the similar fact. होइन, कुनै पनि सुप्रिम अथवा सुपेरियर कोर्टले जुन अर्लियर डिसिजन दिन्छ त्यसको आधारमा होइन जुन डिसिजनहरू लिन्छ त्यसलाई चाहिँ हामीले प्रिसिडेन्ट भनिन्छ। यानि कि कोर्टको व्याख्या भनौँ सिम्पल टर्म्समा भन्दाखेरि अदालतले गर्ने व्याख्यालाई हामीले प्रिसिडेन्ट भनिन्छ, प्रिसिडेन्ट भनिन्छ। त्यस्तै गरेर हामीलाई अर्को क्वेसन्स रहेको छ कि what is procedural law भनेको के हो त भनेको छ। प्रोसिड्युरल ल भनेको हामीसँग दुई प्रकारको ल हुन्छ, एउटा सब्सट्यान्टिभ ल हुन्छ, सब्सट्यान्टिभ ल हुन्छ, अर्को चाहिँ प्रोसिड्युरल ल हुन्छ। सब्सट्यान्टिभ ल भनेको सब्सट्यान्टिभ लमा के हुन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिको राइट र ड्युटिजको कुरा हुन्छ। कुनै पनि व्यक्तिको राइट र ड्युटिज, यसको अधिकार यो हो, राइट यो हो, ड्युटिज कर्तव्य यो हो होइन, र त्यो कर्तव्यलाई अथवा ड्युटिजलाई पुरा गर्न नसक्दाखेरिको कन्सिक्वेन्सेस के हुन्छ होइन, कन्सिक्वेन्सेस के हुन्छ र कुनै त्यसको रेमेडिज के हुन्छ भन्ने कुरा होइन, त्यसको रेमेडिज के हुन्छ भन्ने कुरा सब्सट्यान्टिभ लले भन्दछ। सब्सट्यान्टिभ लले के भन्दछ भन्दाखेरि यो व्यक्तिको, कुनै पनि व्यक्तिको राइट ड्युटिज यो छ र त्यसलाई पुरा नगर्दा त्यसको कन्सिक्वेन्सेस यो छ र जुन ब्रिच भएको हुन्छ अथवा भाइलेट भएको हुन्छ त्यसमा रेमेडियल यो एभाइलेबल छ भन्ने कुरा सब्सट्यान्टिभ लले भन्दछ भने प्रोसिड्युरल लले चाहिँ त्यो जुन यो सब्सट्यान्टिभ लले दियो नि यो अधिकारको कुराहरू, ड्युटिजको कुराहरू, त्यसको एक्चुअल्ली एप्लिकेसन अथवा त्यसलाई एक्चुअल्ली कसरी हामीले लगाउन सकिन्छ, युज गर्न सकिन्छ त भन्ने कुरा प्रोसिड्युरल नामले जो थाहा हुन्छ प्रोसिड्युरल लले त्यो कुरा गर्छ। The law which provides the way and manner or process of achieving the remedies or the justice when the right and duty guaranteed by the substantive law are breached or violated. जब सब्सट्यान्टिभ लले दिएको राइट र ड्युटिज ब्रिच हुन्छ, भायोलेट हुन्छ, त्यो बेलामा के गर्ने त भन्ने कुरा, त्यो बेलामा the way and the manner or the process of achieving the remedies अथवा जस्टिस एचिभ गर्नको लागि यो चाहिँ प्रोसिड्युरल लले दिने भयो है। त्यस्तै गरेर सब्सट्यान्टिभ ल भनेको के आयो त भन्दाखेरि the branch of the law which creates, define and regulates the right and duties of a person होइन, जसले चाहिँ के गर्दछ भन्दा राइट र ड्युटिजको कुरालाई क्रिएट गर्दछ, डिफाइन गर्दछ, रेगुलेट गर्दछ। त्यस्तै गरेर consequences of failure to perform the duties, duties perform गर्न फेलियर भयो के गर्ने र रेमेडिज एभाइलेबल के छ भन्ने कुरा। त्यस्तै गरेर बिजनेस ल भनेको के हो त भन्दाखेरि हरेक प्रकारको ल हुन्छ, अलग अलग प्रकारको ब्रान्च हुन्छ, क्रिमिनल ल हुन्छ, त्यस्तै गरेर बिजनेस ल हुन्छ। बिजनेस ल भनेको बिजनेससँग रिलेटेड ललाई बिजनेस ल भनिन्छ। Business law is a branch of the law which provide the various provision to be followed by the business community and regulate the business activity of the commercial world. Commercial वर्ल्डको बिजनेस एक्टिभिटीलाई रेगुलेट गर्ने कुरालाई हामीले बिजनेस ल भनिने भयो। जस्तो कि ल अफ the trade हुने भयो, यो चाहिँ हामीले के भन्न सक्यौँ, it is a law of the trade, commerce अथवा बिजनेस होइन। यसमा चाहिँ contract law, company law, banking law, insurance law यस्ता कुराहरू आउँछन् होइन। इक्जाम्पल भनेर सोध्यो भने कन्ट्र्याक्ट ल हुन्छ, कम्पनी ल हुन्छ, कम्पनी एक्ट हुन्छ होइन, बिजनेस ल हुन्छ, यो चाहिँ इन्सुरेन्स ल, यो सबै बिजनेस ल अन्तर्गतबाट आउने भयो। त्यस्तै गरेर क्वेसन नम्बर 10 रहेको छ, 9को हामीले सब्सट्यान्टिभ ल पनि गरिसक्यो। क्वेसन नम्बर 10 रहेको छ, state any two nature of the law. लको दुई नेचरहरू। Law consist of the rule regulating human conduct in a defined way in a given country होइन। लमा चाहिँ के भनेको त भन्दाखेरि यसले चाहिँ consist of the rules regulating human conduct, human कन्डक्टलाई regulate गर्दछ होइन। दुईवटा नेचर भनेको छ। पहिला त यसमा रुल हुने भयो जसले ह्युमन कन्डक्टलाई रेगुलेट गर्ने भयो। त्यस्तै गरेर it is backed by the sanction अथवा punishment and enforcement by the law. यसमा चाहिँ होइन के हुन्छ त भन्दाखेरि पनिसमेन्टको प्रोभिजन्स पनि हुन्छ भन्ने कुरा भयो। Enforce by the law, enforce by the state, राज्यले इन्फोर्स गर्दछ। सो लको नेचर भन्दाखेरि पहिला सुरुमा यसमा रुल्स हुन्छ रेगुलेटिङ the human conduct अथवा ह्युमन एक्टिभिटिजलाई रेगुलेट गर्नको लागि, र यसमा त्यसलाई फलो नगर्नेलाई पनिसमेन्टको प्रोभिजन्स पनि हुन्छ भन्ने कुरा भयो। त्यस्तै गरेर यहाँ हामीलाई two difference between the substantive law र प्रोसिड्युरल लको बिचमा टु डिफरेन्स भनिएको छ। अघि हामीले पढिसक्यौँ। सब्सट्यान्टिभ लमा के आउने भयो त भन्दाखेरि it creates and defines the rights and duties of the individual, इन्डिभिजुअलको rights र ड्युटिज आउने भयो भने प्रोसिड्युरल लमा चाहिँ के आउने भयो त भन्दाखेरि it states the way and manner to achieve the remedies होइन, when the rights and duties are violated, job rights and duties violated हुन्छ तब चाहिँ कसरी एचिभ गर्ने त, रेमेडिज कसरी एचिभ गर्ने भन्ने कुरा प्रोसिड्युरले अनि प्रक्रिया बताउनु भयो। त्यस्तै गरेर सब्सटेन्टिभ ल भनेको concern with the end of the law, procedural law भनेको it is a means to achieve the end, यानि कि यसले चाहिँ माध्यम यसरी एचिभ गर्न सकिन्छ है भन्ने कुरा देखायो भने सब्सटेन्टिभ लले चाहिँ यो तिम्रो अधिकार हो, यो तिमीले फलो गरेनौ भने यसको पनिसमेन्ट हुने भयो भन्ने कुरा, it is the end of the law, it is concern with the end of the law भन्ने कुरा भयो। ओके, सो नेक्स्ट रहेको छ when a custom become a binding source of the law. Custom चाहिँ हाम्रो कस्टम भनेको के हो? परम्परा हो। परम्परा कुन बेलामा हाम्रो binding source of the law भन्दछ, यानि कि binding source of the law भन्नाले कुन बेलामा एक प्रकारले भन्दा कानुन बन्दछ त भन्दाखेरि पहिलो त यो चाहिँ एन्सियन्ट पिरियड अफ the टाइमदेखि हामीले फलो गर्दै आइरहेका छौँ। It is from the ancient period of the time, होइन। कुनै पनि कुरा जुन हामीले एन्सियन्ट पिरियडदेखि ट्रेडिसन्स हाम्रो परम्परा हो त्यसलाई फलो गर्दै आएका छौँ भने पनि त्यो एक प्रकारको लको जस्तो काम गर्दछ। जस्तो कि यसलाई हामीले शब्दमा भनिन्छ टेक्निकल टर्ममा एन्टिक्विटी भनिन्छ। त्यस्तै गरेर नेक्स्ट रहेको छ it is follow by the people continuously, त्यो मान्छेहरूले लगातार रूपमा फलो गरिरहेका छन्, यसलाई कन्टिन्युटी भनिन्छ। त्यस्तै गरेर युनिफर्मिटी भनेको एकरूपताको साथमा यस्तो भयो भने यस्तो पनिसमेन्ट दिने, यस्तो भयो भने यस्तो त्यसलाई पुरस्कार दिने भन्ने युनिफर्मिटी, समानुपातिकता हुनु पऱ्यो। It is reasonable and appropriate, होइन, सुहाउँदो त हुनु पऱ्यो नि। जस्तो कि हाम्रो समाजमा बोक्सीको आरोप छ भने त्यसलाई बोक्सीको प्रथालाई हामीले ल त मान्न सकिन्न, किन भन्दा it is not reasonable, होइन, किन भन्दा जस्टिफाइड छैन। अनि त्यस कारणले गर्दाखेरि अब हामीले के भन्न सकियो त भन्दाखेरि कुन बेला सोर्स अफ the ल भन्दछ भन्दाखेरि त्यो कुनै पनि कुरा जुन पहिलेदेखि मान्दै आइरहेको छ, लगातार रूपमा मानिरहेको छ र त्यसमा युनिफर्मिटी छ, समानता छ र रिजनेबलनेस छ, सुहाउँदो किसिमको छ भने हामीले त्यसलाई के भनिन्छ त भन्दाखेरि binding source of the law भन्न पुग्दछ कस्टम परम्परा। सो कस्टम भनेको के हो? फेरि अगेन क्वेसन आयो। Custom is a particular way of the behaviour follow by the community from the ancient period of the time, होइन, पहिलेदेखि फलो गर्दै आइरहेको particular way of the behaviour हो, होइन, एउटा बिहेभियर प्याटर्न जुन छ त्यसलाई कस्टम भनिन्छ। कस्टम चाहिँ कुन बेलामा हाम्रो बाइन्डिङ ल बन्ने भयो भन्ने हामीले पढिसक्यो भर्खरै, होइन। एन्टिक्विटी छ, एन्सियन्ट पिरियडदेखि फलो छ, कन्टिन्युटी छ, युनिफर्मिटी छ, रिजनेबल छ भने कस्टम हाम्रो बाइन्डिङ ल भन्ने भयो। त्यस्तै गरेर given two difference between the civil law and criminal law, civil law र क्रिमिनल ल बिचमा दुई डिफ्रेन्स दिन भनेको छ। सिभिल ल भनेको के हो त भन्दाखेरि restoration of the right of the payment of the compensation is the main concern of the civil law, होइन। कुनै पनि राइटको रिस्टोरेसन गर्ने अथवा कम्पन्सेसनको पेमेन्ट गर्नेतिर जान्छ सिभिल ल भनेको। भने क्रिमिनल लमा के हुन्छ? पनिसमेन्ट र इम्प्रिजनमेन्ट हुन्छ, जेल चलान हुन्छ, पनिसमेन्ट सजाय हुन्छ, होइन। भने civil law can be compromise by the party of the dispute, दुईजना पार्टीलाई मिलाइदिनुहोस्, होइन, यसले यसलाई 1 लाख दिने, यसले यसलाई 1 लाख लिने, यसबाट 1 लाख लिने भनेर मिलाइदिनुहोस्, कम्प्रोमाइज गर्न सकियो भने क्रिमिनल ल चाहिँ जस्तो मर्डरहरूको केस भयो, होइन, त्यसलाई चाहिँ हामीले के गर्ने, कम्प्रोमाइज गर्न सकिँदैन। So criminal law can not be compromise भने civil law can be compromise. Okay, so long descriptive answer question रहेको छ। हामीलाई सोधेको छ meaning of the source of the law, होइन, के भनेको छ, what are the different source of the law, explain in brief. Source of the law के के रहेका छन् त भन्दाखेरि हाम्रो लको सोर्सहरू अघि हामीले पनि पढिसकियो यसको बारेमा केही कुराहरू। दुई प्रकारको सोर्स हुन्छ, एउटा binding source of the law हुन्छ भने बाइन्डिङ सोर्स भनेको अनिवार्य रूपमा फलो गर्नै पर्ने भने अर्को चाहिँ persuasive source of the law हुन्छ। दुई प्रकारको हुन्छ, एउटा बाइन्डिङ सोर्स हुने भयो, अर्को पर्सुएसिभ सोर्स हुने भयो। बाइन्डिङ सोर्समा के आउने भयो त यहाँ हेर्नुहोस् है, लेजिस्लेसन आउने भयो। बाइन्डिङ भनेको अनिवार्य रूपमा हुनैपर्ने, लेजिस्लेसन भनेको अघि हामीले भन्यो पार्लियामेन्ट अथवा लेजिस्लेटिभ एसेम्ब्लीले बनाउने ल चाहिँ लेजिस्लेसन हो, यो चाहिँ अनिवार्य रूपमा बाइन्डिङ नै हुनुपर्दछ। त्यस्तै गरेर प्रेसिडेन्ट, PRECDENT, precedent भनेको अदालतले गरेको व्याख्या हो। यसमा चाहिँ सुपेरियर अदालत जस्तो सर्वोच्च अदालतले व्याख्या गर्दछ, अरू जिल्ला अदालतहरूले त्यो कुरालाई मान्यतामा जान्छ। कुनै केसहरू, कुनै कानुन छ त्यसलाई चाहिँ जुन अदालतले गर्दछ व्याख्या, इन्टरप्रिटेसन गर्दछ, त्यसलाई हामीले त्यो पनि एउटा सोर्स अफ the ल हो, होइन। बाइन्डिङ सोर्समा के आयो? पहिलो लेजिस्लेसन आयो, दोस्रो चाहिँ प्रेसिडेन्ट, प्रेसिडेन्ट भन्छ, कसरी प्रोनाउन्स गर्दछ, प्रेसिडेन्ट होला I think. Okay, तेस्रो चाहिँ कस्टम अथवा युजेज भन्ने कुरा छ। कस्टम अथवा युजेज भन्नाले जुन कुरा हामीले फलो गर्दै आइरहेका छौँ र कस्टम अथवा युजेज पनि सोर्स अफ the ल बन्न सक्दछ भनेर अघि हामीले पढिसकियो। कुनै पनि कस्टम जुन परम्परादेखि फलो हुँदै आइरहेको छ, कन्सिस्टेन्सीको साथमा, युनिफर्मिटीको साथमा, एकरूपताको साथमा रिजनेबल छ भने त्यो पनि ल बन्न सक्दछ। त्यस्तै गरेर चौथोमा छ एग्रिमेन्ट अथवा कन्भेन्सन। एग्रिमेन्ट कुनै कन्ट्र्याक्ट गरियो, त्यो पनि हाम्रो बाइन्डिङ हुने भयो। त्यस्तै गरेर त्यो त यी चारवटा भए बाइन्डिङ। अब हाम्रो रहेको छ persuasive source of the law। Persuasive source of the law भनेको के हो त भन्दाखेरि बाइन्डिङ नहुन पनि सक्दछन् यी कुराहरू, तर हामीले यसलाई लमा युज गरिन्छ। जस्तो कि decision of the foreign court होइन। हामीले चाहिँ अब बिजनेस लमा चाहिँ के हुन्छ भन्दा बिजनेस ग्लोबल्ली एक्सपान्ड भइरहेको छ, टेक्नोलोजिकल डेभलपमेन्टहरू भइरहेका छन्। त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो बिजनेस गर्ने क्रममा हाम्रो देशमा डिफाइन नभएका कुराहरूलाई हामीले फरेन कोर्ट होइन, विदेशी अदालतहरूले डिफाइन गरेको, डिसिजन लिएको आधारमा पनि हामीले हाम्रो सोर्स अफ the ल भन्न सक्दछ होइन, decision of the foreign court। त्यस्तै गरेर principle of the foreign law होइन, कुनै पनि विदेशी ल छ, विदेशी नेपालमा जस्तो कि नेपालको बिजनेस लमा डिफाइन छैन, तर फरेन लमा कुनै प्रिन्सिपल छ, फलो गरिरहेको छ भने त्यसलाई पनि हामीले सोर्स अफ the ल मान्न सकिन्छ। त्यस्तै गरेर opinion of the experts अथवा जुरिस्ट होइन, कानुनविदहरूको होइन, कानुनविदहरूको विश्लेषण, ओपिनियन, उनीहरूको विचार, त्यो पनि सोर्स अफ the ल भन्न सक्दछ। त्यस्तै गरेर भन्दछ टेक्स्ट बुक, जर्नल्स, पिरियडिकल्स होइन, कुनै पनि टेक्स्ट कानुनको किताबमा लेखिएको कुराहरू, जर्नल्समा लेखिएको कुराहरू, रिसर्चको कुराहरू, त्यो कुराहरू हुन्छ। त्यस्तै गरेर rules of the morality and religious book। कहिलेकाहीँ चाहिँ रिलिजियस बुक, धार्मिक परम्पराहरू अन्तर्गतबाट पनि केही कुराहरूलाई लको रूपमा मानिएको हुन्छ। जस्तो कि इन्डियाको केसमा फर इक्जाम्पल मुस्लिम हिन्दू होइन, हिन्दू ल भन्ने छ एउटा होइन, मुस्लिमको लागि केही कुराहरूमा छुट दिएको छ एज पर their religion होइन, इन्डियाको केसमा। त्यस्तै गरेर रुल्स अफ the morality, नैतिकताको आधारमा अथवा रिलिजियस बुक्सको आधारमा पनि केही लहरू बनिरहेको हुन्छ अलग अलग कन्ट्रीमा होइन। यो चाहिँ persuasive source of the law हो। पर्सुएसिभ सोर्स भन्नाले यी कुराहरूलाई देशमा मान्यता हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यो binding source of the law भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बाइन्डिङ सोर्स भनेको यी जस्तो लेजिस्लेसन भयो, प्रेसिडेन्ट भयो अथवा कस्टम युजेन्स भयो अथवा जुन एग्रिमेन्टको कुराहरू भयो, एग्रिमेन्ट अथवा कन्भेन्सनको कुरा भयो, यो चाहिँ हामीले अनिवार्य रूपमा मान्नै पर्दछ भन्ने कुरा भयो। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ what is business। Question number 16 रहेको छ what is business, explain the source of Nepalese business law। Business भनेको के हो? हामीलाई चाहिँ source of the Nepalese business लको source हामीलाई भनेको छ। बिजनेस भनेको त सिम्पल भयो, set of the activities beginning from the supply of the raw material supply गर्दछ and distribution of the goods and services to the hands of the customer as per their needs होइन, in the view to earn profit। Profit earning चाहिँ मेजर टार्गेट हुन सक्दछ, but not the end target of the any organization है, यो कुरा बुझ्नुपर्दछ। त्यस्तै गरेर source of the Nepalese business law, Nepalese business लको source again हाम्रो बाइन्डिङ सोर्स र होइन, बाइन्डिङ सोर्स र पर्सुएसिभ सोर्स भन्नुभयो। बाइन्डिङमा चाहिँ लेजिस्लेसन, प्रेसिडेन्ट, कस्टम अथवा युजेन्स, एग्रिमेन्ट अथवा कन्भेन्सन, यो चाहिँ बाइन्डिङ भयो भने अरू चाहिँ पर्सुएसिभमा चाहिँ decision of the foreign court, हामीले अघि पढिसक्यो decision of the foreign court होइन, विदेशी अदालतको पर्सुएसिभमा आउने भयो यो सबै। त्यस्तै गरेर ओपिनियन अफ the expert होइन, पर्सुएसिभमा आउने भयो, टेक्स्ट बुक, जर्नल, पिरियडिकल्स आउने भयो, बिजनेस इथिक्स एन्ड मोरालिटीको कुरा आउने भयो, provisions of the English law, English ललाई पनि आधार मानेर यो पर्सुएसिभ हुन्छ। Principle of the Indian law, Indian law पनि धेरै यहाँ फलो गरिन्छ, इन्डियाको इङ्ग्लिस ललाई फलो गरिन्छ, यो चाहिँ सोर्स अफ the ल भन्न सक्दछ। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ what are the characteristic of the Nepalese business law, explain। Nepalese business लको क्यारेक्टरिस्टिक्सहरू के के छन् त ल होइन, विशेषताहरू नेप्लिज बिजनेस लको होइन। पहिलो कुरा regulation of the business activities, Nepalese business लको विशेषता बनेको छ हामीलाई होइन। यसमा regulation of the business activities, business लको आधारमा त बिजनेस एक्टिभिटिजहरू रेगुलेट गरिने भयो, बिजनेस लहरू जस्तो छ त्यो अनुसार बिजनेस एक्टिभिटिज रेगुलेट गर्दछ। त्यस्तै गरेर दोस्रो विशेषता रहेको छ स्टेट मे ल अथवा स्ट्याचुटरी ल, यो चाहिँ राज्यले पनि बनाउँछ, स्ट्याचुटरी पार्लियामेन्टले पनि बनाउँछ, संसदले पनि बनाउँछ, लेजिस्लेसनले पनि बनाउँछ, राज्य लेभलमा पनि हुन्छ, केन्द्रीय लेभलमा पनि हुन्छ भन्ने कुरा भयो। त्यस्तै गरेर instrument to control the business sector होइन, यसले चाहिँ बिजनेस सेक्टरमाथि कन्ट्रोल, निगरानी राख्न सक्दछ होइन, व्यवस्थित गर्न सक्दछ। त्यो कारणले गर्दा बिजनेस लहरू आवश्यकता पर्दछन्, बिजनेस लको यो क्यारेक्टरिस्टिक छ भनेर लेख्न सकियो, आफ्नै भाषामा लेख्दा हुन्छ, यसमा बिबिएसमा त्यस्तो प्रब्लम हुँदैन।
त्यस्तै गरेर it is a component of the business environment. Overall business इन्भाइरोमेन्टको component भनेको एउटा हिस्सा हो भन्दछ। सिम्पल तरिकाले भन्न सकिन्छ कि बिजनेसमा चाहिँ धेरै कुराहरू आउँछन्, जस्तो कि सप्लाई भयो, डिमान्डको कुराहरू भयो। त्यस्तै गरेर बिजनेस ल पनि एउटा कम्पोनेन्ट हो भन्न सकिन्छ। यो चाहिँ one of the characteristics of the business law भन्न सकियो है। त्यस्तै गरेर the aim of the business law is industrial peace and justice, होइन। Characteristics of the Nepalese business law पढ्दैछौँ, यसमा एउटा पोइन्ट यो पनि छ कि the aim of the business law is industrial peace and justice. Business लको am चाहिँ इन्डस्ट्रियल पिस र जस्टिस हो भन्ने कुरा गर्दछ। त्यस्तै गरेर नेक्स्ट पोइन्ट रहेको छ impact of the common law. Common law होइन, कमन लको पनि इम्प्याक्ट रहन्छ भन्ने कुरा भयो। कमन ल भन्नाले जस्तो कि अरू यहाँ जस्तो रुल्स अफ the इङ्ल्यान्डको रुल्स, इन्डियाको, अरू डेभलप कन्ट्रीहरूको रुल्स होइन, ती कुराहरू पनि नेपालिज बिजनेस लमा इम्प्याक्ट रहन्छ भन्ने कुरा गरेको छ यहाँ। So you can write in your own language, आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ, यसमा कुनै पनि प्रकारको प्रब्लम हुँदैन है। त्यस्तै गरेर क्वेसन नम्बर 19 रहेको छ, what is law, explain the law classified on the basis of the nature of law. ल भनेको के हो अरे? Law is the rule of the external human action होइन। एक्सटर्नल ह्युमन एक्सन भनेको यहाँ चाहिँ ल भनेको एक्सटर्नल ह्युमन एक्सन है, बाहिरी हुनु पऱ्यो। मन मन सोचेकोलाई हामीले लमा ल्याउन सकिन्छ र सकिँदैन। So external human action enacted होइन, एक्सन इनेक्टेड अथवा इन्फोर्स in a given territory, कुनै एउटा निश्चित टेरिटोरीमा by the physical power of the state in the course of the administration of the जस्टिसको एडमिनिस्ट्रेसनको प्रोसेसमा स्टेटले बनाएको अथवा हामीले भन्न सकिन्छ राज्यले बनाएको अथवा केन्द्रले बनाएको, पार्लियामेन्टले बनाएको कुरा चाहिँ ल हो। तर ल चाहिँ रुल हो, rule of the external human action enacted भन्न सकिन्छ है। हामीलाई अर्को क्वेसन छ यसमा, explain the law classified on the basis of the nature of the law. Nature of the लको आधारमा चाहिँ हामीले क्लासिफाई कसरी गर्ने त भन्दाखेरि एउटा सब्सट्यान्टिभ ल र अर्को चाहिँ प्रोसिड्योर ल है। हामीले दुई प्रकारले क्लासिफाई गर्न सकिन्छ। सब्सट्यान्टिभ ल भनेको हामीले अगेन सेम कुरा आयो, classification of the law on the basis of the nature of the law. Substantive लमा आउने भयो, यसमा चाहिँ भन्ने भयो यो व्यक्तिको राइट यो, ड्युटिज यो होइन, र राइट र ड्युटीलाई भोइलेट गरे भए यो कन्सिक्वेन्सेस हुने भयो र जुन व्यक्ति इन्जर्ड छ अथवा सफर छ त्यसलाई रेमेडी यो हुने भयो भन्ने कुरा आउने भयो सब्सटेन्टिभ लमा। भने प्रोसिडियल लमा है, प्रोसिडियल लमा चाहिँ के हुने त भयो भन्दाखेरि त्यो जुन सब्सटेन्टिभको कुरा थियो नि होइन, हामीले कसरी न्याय पाउन सकिन्छ, वेयर कहाँबाट होइन, कहाँ जाने त हामीलाई अन्याय भयो कहाँ जाने त, when should we go कहिले जाने त हामी होइन, कस्तो अवस्थामा जाने, how can we prove our claim, हाम्रो क्लेमलाई कसरी प्रुभ गर्न सकिन्छ भन्ने कुरा भयो। यहाँ डिफ्रेन्स पनि दिएको छ सब्सटेन्टिभ ल र प्रोसिडियल ल, यो पनि म पढ्छु है एकचोटि। सब्सटेन्टिभ लमा चाहिँ it creates and defines the rights and duties of an individual. यसले चाहिँ के हुने भयो त भन्दाखेरि यसले चाहिँ it creates and define the right and duties of the individual होइन, राइट र ड्युटिजको कुरा गर्ने भयो भने प्रोसिडियरले चाहिँ it states the way and manner to achieve the remedies when the rights and duties are violated. Job rights and duty violate हुन्छ तब के गर्ने त भन्ने प्रोसिडियर लले भन्ने भयो। त्यस्तै गरेर सब्सटेन्टिभ ल भनेको हामीले भन्ने हो it is concern with the ends of the law र प्रोसिडियल भनेको means to achieve the end, यानि कि प्रोसिडियरले चाहिँ माध्यम जनाउने भयो भने यसरी काम गर्ने, यसरी हामी लड्ने, यसरी हामीले अधिकार पाउने भन्ने कुरा प्रोसिडियल लले भन्ने भयो। त्यस्तै गरेर सब्सटेन्टिभ लमा हेर्दा it tells what the right and duties are. यसले भन्दछ कि राइट्स के हो, ड्युटिज के हो भन्दछ भने यसले के भन्दछ भन्दाखेरि how we can enforce it, हामीले राइट्स ड्युटी इन्फोर्स कसरी गर्न सक्छौँ त होइन। सब्सटेन्टिभ लले भन्ने भयो it provides remedies in case of the breach of the rights होइन, राइट ब्रिच भएको बेलामा रेमेडिज प्रोभाइड गर्ने भयो भने यसले चाहिँ कसरी रेमेडिजलाई इन्फोर्स गर्ने भन्ने कुरा गर्ने भयो। यो चाहिँ इन्फोर्ससँग सम्बन्धित भयो, यसले चाहिँ यो अधिकार छ, यो ड्युटिज छ भन्ने कुरा जनाउनु भयो। त्यस्तै गरेर substantive law comes in operation first, पहिला सब्सटेन्टिभ आउँछ त्यसपछि प्रोसिड्योरले फलो गर्दछ, यानि कि पहिला सुरुमा राइट ड्युटिजको डिफाइन गरिन्छ तब त हामीले कसरी त्यो कुरालाई हामीले एप्लाई गर्ने भन्ने कुरा हुन्छ नि। सो सब्सटेन्टिभ पहिला आउने भयो, त्यसपछि प्रोसिड्योर आउने भयो। त्यस्तै गरेर substantive law can not be use retrospectively but prospectively भनेको छ, it can be use retrospectively भन्दछ है। त्यस्तै गरेर define the law and explain its characteristics. अब लको बारेमा एक्सप्लेन त गर्नु परेन, हामीले एक्सप्लेन it's characteristics भनेको छ। सो लमा चाहिँ पहिलो त रुल आउँछ, हामीले अघिदेखि भन्दैछौँ, law consist of the rules होइन, रुल्सको आधारमा नै ल भन्दछ। त्यस्तै गरेर र law regulates external human action होइन, बाहिरी ह्युमन एक्सन, उसको भित्री कुरा त रेगुलेट गर्न सकिन्न नि, भित्र के सोचेको छ भनेर होइन। इक्वेलिटी बिफोर ल, लमा चाहिँ सबै व्यक्ति समान हुन्छन् भनेको छ, बायसनेस हुनु हुँदैन लमा, इक्वेलिटीको कन्सेप्ट आउनु पर्दछ। सेम सिचुएसनमा होइन, it applies equally irrespective of their status, gender होइन, जेन्डर स्ट्याटसको आधारमा डिस्क्रिमिनेसन हुनु त भएन, ल भनेको त्यस्तो हुनु पऱ्यो भन्ने कुरा छ। हामीले के पढ्दैछौँ भन्दा क्यारेक्टरिस्टिक्स अफ the ल पढ्दैछौँ। त्यस्तै गरेर ल चाहिँ law is recognize and issue by the state होइन, राज्यले ललाई रिकग्नाइज गर्दछ र इस्यु गर्दछ होइन, ल बनाउने काम राज्यको हुन्छ। त्यस्तै गरेर it is backed by the sanction or the punishment होइन, यसमा चाहिँ पनिसमेन्टको प्रोभिजन पनि हुन्छ गल्ती गर्नेलाई। The aim of the law is a justice, finally लको am भनेको जस्टिस हो। त्यस्तै गरेर डिफाइन बिजनेस ल, अब यसको आवश्यकता परेन, बिजनेस ल भनेको बिजनेसलाई रेगुलेट गर्ने रुल्स हो, सेट अफ रुल्स हो। Classify and explain any three major source of the Nepalese business law होइन, हामीलाई भनेको छ source of the Nepalese business law. Again source हामीलाई थाहा होइन, सोर्समा चाहिँ बाइन्डिङ अथवा लिगल सोर्स हुनसक्यो, पर्सुएसिभ अथवा हिस्टोरिकल सोर्स हुनसक्यो। बाइन्डिङलाई हामीले लिगल सोर्स भन्ने भयो होइन, अघि हामीले भनेका थियौँ बाइन्डिङ र पर्सुएसिभ होइन, बाइन्डिङ र पर्सुएसिभ। बाइन्डिङलाई हामीले लिगल सोर्स पनि भनिन्छ, त्यस्तै गरेर पर्सुएसिभ सोर्स पनि हुनसक्यो अथवा पर्सुएसिभलाई अर्को शब्दमा हिस्टोरिकल सोर्स भनिने भयो है। ओके, बाइन्डिङ भनेको लेजिस्लेसनद्वारा हुनसक्यो होइन, लेजिस्लेसन भनेको पार्लियामेन्टले बनाउनु भयो। अघि नै प्रेसिडेन्ट भनेको यो चाहिँ अदालतको व्याख्या हुने भयो, कोर्ट्स एक्सप्लेनेसन इन्टरप्रिटेसन हुने भयो। त्यस्तै गरी कस्टम अथवा युजेन्स भनेको हाम्रो परम्परागत तरिकाले आइरहेको कुरा हुने भयो। एग्रिमेन्ट अथवा कन्भेन्सन भनेको यो कन्ट्र्याक्टको आधारमा हुने भयो। त्यस्तै गरेर पर्सुएसिभ अथवा हिस्टोरिकल सोर्समा के के हुने भयो होइन, प्रोभिजन्स अथवा principle of the foreign law, foreign लको आधारमा हुने भयो, डिसिसन अफ the foreign कोर्टको आधारमा डिसिसन हुने भयो, ओपिनियन अफ the एक्सपर्ट्सहरूको होइन, एक्सपर्ट्सको ओपिनियन, मोरल अथवा रिलिजियस रुल्स होइन, रिलिजियस बुकको आधारमा बनिएको थियो। त्यस्तै गरेर टेक्स्ट बुक, जर्नल्स, पिरियडिकल्सको आधारमा हुने भयो होइन। त्यस्तै गरेर principle of the English business law, English business law फरेनमा भएको बिजनेस लहरू अथवा Indian mercantile law, Indian mercantile ललाई पनि हामीले धेरै फलो गर्छौँ। यसरी चाहिँ बिजनेसको सोर्स भन्दछ भन्ने कुरा भयो। So next question is business law धेरै नै इजी छ, यसलाई अलिकति कन्सेप्ट बुझे हुन्छ, आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, ए टु जेड लेख्नु पर्दैन, बुक्समा भएको कुरा आफ्नो ल्याङ्ग्वेजमा you can write है easily. Give the concept of the business law and explain its importance. Again आयो बिजनेस ल भनेको के हो, सेम तरिकाले लेख्न सक्नुहुन्छ। एक्सप्लेन it's importance, के छ त बिजनेस लको इम्पोर्टेन्ट होइन। पहिलो त it provides legitimacy, peace and security. यसले चाहिँ के गर्ने भयो त, शान्ति ल्याउने भयो, सेक्युरिटी सुरक्षा ल्याउने भयो होइन बिजनेस लले। किन भन्दाखेरि एउटा रुल्स हुने भयो, रुल्स भएपछि शान्ति आउँछ होइन, व्यापार गर्दाखेरि नत्र झगडा हुन्छ, कन्फ्लिक्ट हुन्छ। You can write in your own language होइन। सेक्युरिटी सुरक्षाको भाव हुन्छ होइन। बिजनेस ल छ भने त सेक्युरिटी हुन्छ। सेक्युरिटी कसरी हुने भयो, फर इक्जाम्पल होइन, यदि तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ होइन, सामान त पठाउनु भयो, अर्को व्यक्तिले पेमेन्ट गर्ला नगर्ला होइन, there may be the risk, if there is the business law त्यो रिस्कहरू कभर हुन सक्दछ। त्यस्तै गरेर it regulates the commercial activities, commercial एक्टिभिटिजलाई regulate गर्ने भयो। It governs the trade and commerce of the business sector, same again same, it governs the trade and commerce of the business सेक्टरको होइन। बिजनेस ल छ भने हामीले ट्रेड कसरी गर्ने, कमर्स कसरी गर्ने, बिजनेस सेक्टरलाई गभर्न गर्ने भयो। त्यसै गरेर it determines the punishment and reward, गल्ती गर्नेलाई पनिसमेन्ट रिवार्डको कुरा हुने भयो। त्यस्तै गरेर अर्को पोइन्ट रहेको छ it establish the business ethics and social responsibility, business इथिक्सको कुराहरू इस्टाब्लिस गर्ने भयो, सोसियल रेस्पोन्सिबिलिटी इस्टाब्लिस गर्ने भयो भन्ने कुरा भयो। त्यस्तै गरेर बिजनेस लले अर्को के काम गर्ने भयो त भन्दा it protects the industrial interest होइन, इन्डस्ट्रियल इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्ने भयो होइन। इन्डस्ट्रीमा एउटा set of the rules regulation आउने भयो होइन, कन्ज्युमरलाई बेनिफिट हुने भयो। It establish the dispute resolution system होइन, केही डिस्प्युट भयो होइन, यसले भन्दछ मैले सामान पठाएको, उसले भन्दछ क्वालिटी सामान आएन मैले तिर्दैन होइन, यहाँ डिस्प्युट हुन सक्यो, त्यसलाई पनि रेगुलेट गर्ने भयो, बिजनेस ल भयो त रेगुलेट हुन्छ। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ what is business law, यसको बारेमा चाहिएन। Is there any clear cut line of the demarcation between business law and other branches of the law भनेको छ। Clear cut line of the demarcation छ बिजनेस ल र other branches of the law भनेको छ। बिजनेस ल भनेको त थाहा भइहाल्यो हामीलाई, होइन? बिजनेस लले चाहिँ legal system, business law being a part of the legal system of the country, it recognize, applied and enforced by the state through its different organs which are created by the other law, होइन? त्यस्तै गरेर अब यहाँ चाहिँ हामीले भन्न सकियो कि यो मैले अन्डरलाइन गरेको छु। यहाँ चाहिँ कन्क्लुजन मात्रै पढौँ हामीले है, के भनेको छ त भन्दा, Therefore, at last we can say that there is no such clear-cut line of the demarcation between business law and other branches of the law. होइन, there is no clear-cut line of the demarcation between the business law र other branches of the law को बिचमा demarcation छैन। But it should be noted that the business law is a branch of the civil law. Business law चाहिँ branch of the civil law हो। Basically, it is the part of the private law and violation of it results fine and compensation. Violate गरिने भने यसलाई फाइन र कम्पन्सेसन रिजल्ट गर्दछ and a person is responsible for his acts mainly towards another person. These elements may be different in other branches of the law like the constitutional law, administrative law or the criminal law. So punishment and provision of the punishment and penalty may be different in the other law, होइन? अरू लहरूमा provision of the penalties and penalties अथवा त्यसको consequences may be the different in the other law, होइन? There is no such clear cut line of the demarcation between the business law and other branches of the law. यो कुरा चाहिँ मेन राख्नु पऱ्यो कि there is no clear cut line of the demarcation between the business law and other branches of the law. So next is, what is substantive law? Substantive law भनेको के हो? How does it different from the procedural law? होइन, सब्सटेन्टिभ ल भनेको अगेन सेम कुरा आयो। Substantive law is the process of the regulating, a law is the process of the regulating the human behavior, होइन? ह्युमन बिहेभियरलाई रेगुलेट गर्दछ भन्ने कुरा भयो। त्यस्तै गरेर सब्सटेन्टिभ लले चाहिँ के भन्ने भयो त भन्दाखेरि right and duties of the person, होइन, कन्सिक्वेन्सेस अफ, होइन, failure to perform the duties and misuse of the right, होइन, त्यस्तै गरेर मिसयुज अफ the right, त्यस्तै गरेर रेमेडिज के एभाइलेबल छ भन्ने कुरा भयो भने प्रोसिडियल लले चाहिँ, होइन, यदि तिमी समस्यामा पऱ्यौ भने कहाँ जाने त, होइन, वेयर टु गो अनि when to go, होइन, who should go, को जाने र how should we collect and produce the evidence to establish our claim, कसरी हामीले कलेक्ट गर्ने इभिडेन्स, होइन, कसरी हामीले यसले चाहिँ के भन्ने भयो त भन्दाखेरि कहिले जाने, को जाने, कसरी जाने भन्ने कुरा दिने भयो भने यो सब्सटेन्टिभ लले चाहिँ राइट्स एन्ड ड्युटिजको कुरा गर्ने भयो। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ, यो लामो क्वेसन हो, 15 मार्क्सको क्वेसन आएको थियो। Critically examining the challenging dimension of Nepalese business law and constitutional provisions. हामीलाई भनेको छ क्रिटिकल्ली इक्जामिन गर्न भनेको छ changing dimension of Nepalese business लको, होइन, डाइमेन्सन, चेन्जिङ डाइमेन्सनहरू के के छन् र कन्स्टिट्युसनल प्रोभिजनको बारेमा भनेको छ। Changing dimension, Nepalese business law निरन्तर रूपमा चेन्ज भइरहेको छ। के कारणले चेन्ज भइरहेको छ त भन्दा